Elected board member of the Parliamentary Network on the World Bank and International Monetary Fund for 2021 to 2023। अर्थात् म एउटा प्रश्न गर्न चाहन्छु, के गगन थापाजीलाई सरकारले चुनेको हो? उहाँ विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको बोर्डको सदस्य अनि त्यसै कम्पनीलाई प्रशंसा गर्नु त स्वाभाविक हो, होइन त? मैले त्यो उहाँले त्यो माथिबाट भन्दा तलबाट मैले भनेको थिएँ, यो अछाम र काठमाडौँ चाहिँदैन, यहाँ समय दियोस् सरकार, म यहीँ छलफल गर्छु भनेर मैले प्रतिनिधि सभामा भनेको थिएँ। अनि यत्रो ठुलो राष्ट्रिय विषयलाई मैले बोल्दै बोल्दा 3 मिनटमा किन काटेको त्यो फोन? म त दफा पढ्न लागेको थिएँ नि, किन काटेको बुझ्नुभयो? अब एक एक दफा पढ्छ भनेर डरले थुरथुर कामेर सरकारले षड्यन्त्र गर्यो। अनि त्यहाँनिर एउटा कुरा मलाई सम्झाउनु भयो, धन्यवाद। मैले त्यहाँ एउटा प्रश्न गरेका थिएँ, नेपाली काङ्ग्रेसले खुब विकासका कुरा, यो विकासै बिग्रिने भयो। माथिल्लो कर्णाली आयोजना, हामी तपाईँ अछामी जनता कर्णालीको किनारमा बसेका छौँ। त्यो माथिल्लो कर्णाली आयोजना जिएमआर कम्पनीसँग आयोजना विकास सम्झौता भएको 7 वर्ष भयो। त्यो कम्पनीले त्यो आयोजना ओगटेको 11 वर्ष भयो। त्यो आयोजना विकास समिति सम्झौताको बुँदा नम्बर 1 को तलको तपसिलको उपदफामा 1-3 हो जस्तो लाग्छ मलाई, हामी दुवै पढौँला। जे होस् त्यसको एउटा दफामा के भनेको छ भने आयोजना विकासको लागि 24 महिनाभित्र वित्तीय व्यवस्थापन गरिसक्नुपर्नेछ, प्रसारण लाइनको 48 महिनाभित्र गरिसक्नुपर्नेछ। गरेन भने प्रतिवेदनको प्रतिदिन विपरीत 1 वर्ष म्याद थप्नुभयो। आजभन्दा केही दिन अगाडि उहाँले 24 महिना थप्नुभयो। क्या गजब विकास रहेछ नेपाली काङ्ग्रेसको। विदेशी कम्पनीको अगाडि घुँडा टेक्ने कुराको यो सबुत प्रमाण हो।